नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। विद्यार्थी मित्रहरू, आजको यस भिडियोमा म तपाईहरुलाई कक्षा 11 को नमुना प्रश्नपत्रबाट यो प्रश्न नम्बर 17 को चाहिँ यो फाइनल अकाउन्टसँग सम्बन्धित प्रश्न हल गरेर देखाउन गइरहेको छु। विद्यार्थी मित्रहरू, यस प्रश्नमा तपाईहरुलाई प्रोफिट एन्ड लस एकाउन्ट र ब्यालेन्स सिट बनाउन सोधिएको छ र यो दुईटा बनाए बापत तपाईले 5 मार्क्स प्राप्त गर्नुहुनेछ है। प्रोफिट एन्ड लस एकाउन्टको 3 मार्क्स र ब्यालेन्स सिटको 2 मार्क्स। अब यो क्वेसनलाई कसरी सल्भ गर्ने म तपाईलाई बताउन गइरहेको छु है। तपाईले त्यहाँ स्क्रिनको एक साइडमा देख्न सक्नुहुन्छ, मैले प्रोफिट एन्ड लस एकाउन्ट र ब्यालेन्स सिटको फर्म्याट अलरेडी नै बनाइसकेको छु। तपाईले पनि परीक्षामा चाहिँ एउटा पान्नामा प्रोफिट एन्ड लस एकाउन्ट बनाउनु होला र अर्को पान्नामा ब्यालेन्स सिट बनाउनु होला। अब तपाईले यहाँ यो हेडिङ लेख्नुपर्ने हुन्छ है, profit and loss account of Nabin trader, जुन यहाँ तपाईलाई प्रश्नमै दिएको छ। यहाँ नवीन ट्रेडर भनेर दिएको छ, यहाँ क्लोजिङ डेट पनि दिएको छ। हेर्नुहोस् त, चैत्र 30 2071 भनेर लेखेको छ। अब तपाईले यहाँ चाहिँ यो क्लोजिङ डेट लेख्नुपर्ने हुन्छ, एज अन 30 चैत्र 2071, यहाँ पनि एज अन 30 चैत्र 2071। विद्यार्थी मित्रहरू हेर्नुहोस् त, तपाईलाई प्रश्नमा एउटा ट्रायल ब्यालेन्स दिएको छ, यो ट्रायल ब्यालेन्स हो र तल केही एडिसनल इन्फर्मेसनहरू दिएको छ। अब तपाईले चाहिँ यसकै आधारमा प्रोफिट एन्ड लस एकाउन्ट र ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, तपाईलाई के थाहा हुनुपर्छ भन्दाखेरि जुन यो ट्रायल ब्यालेन्समा दिएको इन्फर्मेसन हुन्छ नि, त्यो हामी एक ठाउँमा मात्रै रेकर्ड गर्छौँ है, कि त प्रोफिट एन्ड लस एकाउन्टमा कि त ब्यालेन्स सिटमा। र यो एडिसनल इन्फर्मेसनमा दिएको जुन यो आइटमहरू छ, जुन यो ट्रान्जेक्सन छ, यसलाई हामीले चाहिँ दुई ठाउँमा रेकर्ड गर्नुपर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, यो ट्रायल ब्यालेन्समा हेर्नुहोस् त, तपाईलाई दुईवटा साइडमा इन्फर्मेसनहरू दिएको छ। यो लेफ्ट साइडको चाहिँ यो डेबिट साइड हो है, यहाँ नलेखे पनि यहाँ हेर्न सक्नुहुन्छ। यहाँ लेफ्ट साइडमा तपाईलाई एक्सपेन्सेस र एसेट आइटमहरू दिएको छ र यतापट्टि राइट साइडमा तपाईहरूलाई चाहिँ यहाँ इन्कम आइटम र यो क्यापिटल लायबिलिटिज आइटम दिएको छ है। अब तपाईले यो जुन यो लेफ्ट साइडमा दिएको इन्फर्मेसनहरू छ, यसलाई तपाईले कि त प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा अथवा ब्यालेन्स सिटको एसेटमा राख्नुपर्ने हुन्छ भने यो राइट साइडमा दिएको इन्फर्मेसनहरूलाई तपाईले कि त प्रोफिट एन्ड लस एकाउन्टको क्रेडिटमा अथवा ब्यालेन्स सिटको क्यापिटल लायबिलिटी साइडमा राख्नुपर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, यो गर्नुभन्दा अगाडि यहाँ एडिसनल इन्फर्मेसनमा दिएको जुन इन्फर्मेसनहरू छ त्यो माथि कुन चाहिँ आइटमसँग सम्बन्धित छ पहिला त्यसमा हामी चिन्ह लगाउँछौँ है, त्यसमा हामी पहिला चिन्ह लगाउँछौँ। अब हेर्नुहोस् त, यहाँ सुरुमा के लेखेको छ, डिप्रिसिएसन अन मेसिनरी, भनेपछि यो मेसिनरीसँग सम्बन्धित छ। तपाईँले मेसिनरीमा चिन्ह लगाउनु होला, यहाँ ए नम्बर लेख्नु होला, अहिले सजिलो हुन्छ। अर्को छ हेर्नुहोस् त, स्यालेरी पेबल। अब यो स्यालेरी पेबल केसँग सम्बन्धित छ, यो स्यालेरीसँग सम्बन्धित छ, यहाँ तपाईँले नम्बर लगाउनु होला। अर्को छ न्यू ब्याड डेट, यो ब्याड डेट चाहिँ हामी डेटरबाट त्यसलाई डिडक्ट गर्छौँ, यो डेटरसँग सम्बन्धित छ है, हामी यो डेटरमा त्यसलाई नम्बर लगाउँछौँ। अब विद्यार्थी मित्रहरू, यो प्रश्न चाहिँ म तपाईँलाई सल्भ गरेर देखाउन गइरहेको छु है। अब पहिला सुरुमा हामी यो राइट साइडबाट सुरु गरौँ त। यहाँ के दिएको छ, सुरुमा ग्रस प्रफिट दिएको छ, यसलाई हामीले कहाँ एडजस्ट गर्नुपर्ने हुन्छ, यो प्रोफिट एन्ड लस एकाउन्टको क्रेडिटमा राख्नुपर्ने हुन्छ, क्रेडिटमा एडजस्ट गर्नुपर्ने हुन्छ, किनकि प्रोफिट भन्ने बित्तिकै हामीले यो प्रोफिट एन्ड लस एकाउन्टको क्रेडिटमा देखाउनु पर्ने हुन्छ। ल लेखौँ त यहाँ बाई ग्रस प्रफिट बिडी लेखौँ, कति छ अमाउन्ट, 87,000 छ, 87,000। अब अर्को हेर्नुहोस् त क्रेडिटर्स। अब यो क्रेडिटर्स भन्ने बित्तिकै यो त लायबिलिटिज हो, हामीले ब्यालेन्स सिटको लायबिलिटिजमा देखाउनु पर्ने हुन्छ। विद्यार्थी मित्रहरू, ब्यालेन्स सिटमा हामीले यतापट्टि लायबिलिटिज र एसेट देखाउँदाखेरि दुईवटा अर्डरहरूमध्ये कुनै एउटा फलो गर्नुपर्ने हुन्छ है। कि त हामी पर्मानेन्स अर्डर फलो गरेर त्यो एसेटहरू एरेन्जिङ गर्छौँ, लायबिलिटिजहरू एरेन्जिङ गर्छौँ, अथवा हामी लिक्विडिटी अर्डर फलो गरेर चाहिँ एसेट र लायबिलिटिजहरूलाई यहाँ एरेन्ज गर्छौँ। अब म चाहिँ पर्मानेन्स अर्डर फलो गर्न गइरहेको छु। यदि तपाईँहरू पनि पर्मानेन्स अर्डर फलो गर्दै हुनुहुन्छ भने अब यो क्यापिटल लायबिलिटी साइडमा सुरुमा लङ टर्म लायबिलिटिजहरू लेख्नुहोला, त्यसपछि करेन्ट लायबिलिटिज, त्यस्तै एसेटमा पनि फिक्स्ड एसेट पहिला लेख्नुहोला, त्यसपछि करेन्ट एसेटहरू लेख्नुहोला। अब यो सुरुमा हामी क्यापिटल लेख्छौँ है, यहाँ क्यापिटल लेख्छौँ। त्यो क्यापिटलको अमाउन्ट तपाईँलाई यहाँ दिएको हुन्छ, हेर्नुहोस् त, क्यापिटल भनेर 50,000 छ, यसलाई अमाउन्टलाई भित्र राख्नु होला है, किन भन्दाखेरि हामीले प्रोफिट एन्ड लस एकाउन्टबाट यदि नेट प्रफिट प्राप्त गर्यो भने क्यापिटलमा एड गर्नुपर्ने हुन्छ, नेट लस प्राप्त गर्यो भने हामीले क्यापिटलबाट डिडक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि दुई चार लाइन छोड्नु होला, अनि त्यसपछि तपाईँले यो क्रेडिटर लेख्नु होला है, क्रेडिटर लेख्नु होला। क्रेडिटर्सको एमाउन्ट कति छ, 8,000 छ होइन। ल अब अर्को हेर्नुहोस् त ब्याङ्क लोन। अब यो ब्याङ्क लोन भनेको चाहिँ ब्याङ्कबाट लिएको लोन भन्ने बित्तिकै यो त लङ टर्म लोन हो हैन, यसलाई हामीले चाहिँ ब्यालेन्स सिटको क्यापिटल लायबिलिटी साइडमा देखाउनु पर्ने हुन्छ। अब यो क्रेडिटर्स अगाडि देखाउनु होला यसलाई है, क्रेडिटरभन्दा अगाडि, यो त लङ टर्म लोन हो, ब्याङ्क लोन। अब यो ब्याङ्क लोन कति छ, 19,000 छ। ल।
अब अर्को हेर्नुहोस् त के छ, यो प्रोभिजन फर ब्याड डेट। अब विद्यार्थी मित्रहरू, यो प्रोभिजन फर ब्याड डेटलाई तपाईँले दुई तरिकाबाट एडजस्ट गर्न सक्नुहुन्छ। कि त तपाईँले प्रोफिट एन्ड लस एकाउन्टको क्रेडिटमा देखाउनु पर्ने हुन्छ, कि त तपाईँले यो जुन ब्याड डेट छ यो ब्याड डेटबाट तपाईँले चाहिँ यो तलको यो एडिसनल इन्फर्मेसनको ब्याड डेट जोडिसकेपछि अनि त्यसपछि यो प्रोभिजन फर ब्याड डेटलाई तपाईँले घटाउन सक्नुहुन्छ है। अब तपाईँले डिरेक्टली यता लेखे पनि हुन्छ, डिरेक्टली तपाईँले चाहिँ प्रोफिट एन्ड लस एकाउन्टको क्रेडिटमा लेख्दा हुन्छ। प्रोभिजन फर ब्याड डेट कति छ अमाउन्ट? 2000 छ। ल 2000 यहाँ लेखौँ त 2000। ल अब हामीले क्रेडिटको सबै रेकर्ड गरिसकेका छौँ। अब हामी डेबिटतर्फ आउँ त। सुरुमा यहाँ सेलिङ एक्सपेन्सेस दिएको छ। मैले तपाईँलाई भनिसकेको छु यो डेबिटमा दिएको आइटमहरू कि त प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा जान्छ कि त ब्यालेन्स सिटको एसेटमा। अब सेलिङ एक्सपेन्सेस भनेको त एसेट त होइन, यो त एक्सपेन्सेस हो। अब यहाँ डेबिटमा लेखौँ त सेलिङ एक्सपेन्सेस कति छ? 5000 छ। यसको एडजस्टमेन्ट छैन, तपाईँले सिधै बाहिर राख्नुहोला। अर्को छ इन्ट्रेस्ट। अब यो इन्ट्रेस्ट भनेको पनि खर्च भइहाल्यो, यसलाई पनि हामी प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा राख्छौँ है। ल लेख्नुहोस् यहाँ इन्ट्रेस्ट अमाउन्ट कति छ? 5000 छ। अब अर्को हेर्नुहोस् त के छ, डेटर छ। अब विद्यार्थी मित्रहरू, डेटर भनेको त एसेट हो, यो करेन्ट एसेट हो। अब यो एसेट साइडमा हामी देखाउँछौँ। डेटरलाई लेख्नुभन्दा अगाडि यहाँ दिएको जुन इन्भेस्टमेन्ट र मेसिनरी छ त्यसलाई पहिला लेख्नु होला, त्यसपछि तपाईँले डेटर लेख्नु होला। अहिले म यहाँ दुई चार लाइन छोडिदिन्छु। ल यहाँ डेटर लेखौँ, डेटर्स। अब अमाउन्टलाई तपाईँले भित्र लेख्नु होला, किन भन्दाखेरि यसको एडजस्टमेन्ट छ होइन। एडजस्टमेन्टमा के भनिएको छ, एडिसनल इन्फर्मेसनमा के भनिएको छ, यहाँ न्यू ब्याड डेट भनिएको छ होइन, नयाँ खराब ऋण भनिएको छ। भनेपछि यो 25,000 मध्ये जुन 1,000 छ नि यो चाहिँ अब नउठ्नेवाला छ भनेको छ। भनेपछि हाम्रो डेटर घट्ने भयो। त्यही भएर तपाईँले अब यहाँ डेटरबाट लेस गर्नु होला, less new bad debt, new bad debt कति छ? 1000। अब हाम्रो चाहिँ एक्चुअल डेटर अब कति हुने भयो? 24,000 हुने भयो। तपाईँले घटाएर बाहिर राख्नु होला 24,000, 24,000। अब यो 1000लाई तपाईँले प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा राख्नुपर्ने हुन्छ, यो त लस हो होइन। अब तपाईँले यदि यहाँ ट्रायल ब्यालेन्समा कुनै ब्याड डेट छ भने त्योसँग जोडेर राख्नु होला। हेर्नुहोस् त यहाँ ब्याड डेट छ, यो ब्याड डेटसँग तपाईँले जोडेर राख्नु होला। टु ब्याड डेट अमाउन्टभित्र राख्नुहोस्, कति छ? 2000 छ। यो चाहिँ ओल्ड ब्याड डेट हो र अब न्यू ब्याड डेट तपाईँले यहाँ जोड्नु होला है। त्यत्तिकै बाहिर लेख्दा पनि हुन्छ, हुन त ब्याड डेट नजोडिकन त्यत्तिकै लेख्दा पनि हुन्छ। 3000 भयो होइन। ल अब यो 3000लाई बाहिर राख्नु होला, 3000। ल अब विद्यार्थी मित्रहरू अर्को हेर्नुहोस् त इन्सुरेन्स छ। अब यो इन्सुरेन्स भनेको बिमा रकम, यो भनेको खर्च भइहाल्यो। प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा हामी यसलाई देखाउँछौँ। ल लेखौँ त टु इन्सुरेन्स, कति छ इन्सुरेन्स? 1000 छ। यसको पनि एडिसनल इन्फर्मेसन छैन। अर्को छ हेर्नुहोस् त स्यालेरिज। अब यो स्यालेरिज भन्ने बित्तिकै प्रोफिट एन्ड लस एकाउन्ट डेबिटमा आउँछ। ल लेखौँ त टु स्यालेरिज। अब यसको एडजस्टमेन्ट छ, यहाँ स्यालेरिज पेबल भनेको छ। अब यो पेबल भनेको तिर्न बाँकी स्यालेरी। अब यो तिर्न बाँकी स्यालेरी यही वर्षसँग सम्बन्धित छ होइन। अब यो स्यालेरी चाहिँ 2071सँगै सम्बन्धित छ भनेपछि हामीले नतिरे पनि यही वर्षको खर्च हो, त्यही भएर हामीले यसलाई के गर्नुपर्ने हुन्छ, जोड्नुपर्ने हुन्छ, स्यालेरीसँग जोड्नुपर्ने हुन्छ र यो ब्यालेन्स सिटको लायबिलिटी साइडमा राख्नुपर्ने हुन्छ, किनकि यो दायित्व हो, तिरिसकेको छैन। अब लेख्नुहोस् त यहाँ स्यालेरिज 20,000 लेख्नुहोस् र यसलाई के गर्नुहोस्, एड गर्नुहोस्। स्यालेरी पेबल कति छ? 4,000 भनेपछि अब यो दुईटा जोड्नुहोस्, बाहिर राख्नुहोस्, कति हुन्छ? 24,000, 24,000। अब तपाईँले यो जुन स्यालेरी पेबल छ यो त तिरेको छैन, भनेपछि यो नतिरेको रकम भनेको यो त दायित्व हो, तपाईँले भोलि तिर्नुपर्ने हुन्छ, त्यो भएर लायबिलिटी साइडमा राख्नु होला। स्यालेरी पेबल कति? 4,000। अब अर्को हेर्नुहोस् के छ, इन्भेस्टमेन्ट छ। अब यो इन्भेस्टमेन्ट भनेको त एसेट हो, हामीले के गर्नुपर्ने हुन्छ, एसेट साइडमा राख्नुपर्ने हुन्छ, यो त फिक्स्ड एसेट हो। तपाईँले सुरुमा लेख्नु होला इन्भेस्टमेन्ट कति छ? 40,000। ल 40,000 यहाँ लेखौँ, 40,000। अब अर्को हेर्नुहोस् त के छ, क्यास छ। क्यास भनेको यो पनि एसेट हो, तर यो करेन्ट एसेट हो। तपाईँले यो डेटरभन्दा तल लेख्नु होला, यो के हो? करेन्ट एसेट हो। ल यहाँ लेखौँ त क्यास कति छ? 14,000 छ। ल लेख्नुहोस् 14,000। अब अर्को के छ हेर्नुहोस् त, मेसिनरी छ। अब यो मेसिनरीको पनि एडजस्टमेन्ट छ, हेर्नुहोस् त नम्बर लगाइएको छ। अब यो मेसिनरी भनेको नि फिक्स्ड एसेट हो, तपाईँले यहाँ इन्भेस्टमेन्टभन्दा तल लेख्नु होला मेसिनरी। मेसिनरी कति छ, अमाउन्ट भित्र राख्नु होला 50,000। र अब यो एडिसनल इन्फर्मेसनमा के लेखेको छ हेर्नुहोस् त, डिप्रिसिएसन अन मेसिनरी भनेपछि मेसिनरीमा 10% डिप्रिसिएसन भयो, लस भयो। अब तपाईँले डिडक्ट गर्नुपर्ने हुन्छ, लेस गर्नुपर्ने हुन्छ। ल लेस गरौँ, लेस डेप्रिसिएसन कति 10% भनेपछि यो 50,000को 10% भनेको कति हुन्छ? 5,000 हुन्छ हैन, 5,000 हुन्छ। ल अब तपाईँले यहाँ डिडक्ट गर्नुहोस्। अब यो 50,000बाट 5,000 डिडक्ट गर्नुहोस् र बाहिर राख्नुहोस्, कति हुन्छ? 45,000 हुन्छ। अब यो डिप्रिसिएसन 5,000लाई तपाईँले माथि यो प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा राख्नुपर्ने हुन्छ। टु डेप्रिसिएसन अन मेसिनरी कति छ? 5,000 छ। ल 5,000। अब हेर्नुहोस् त विद्यार्थी मित्रहरू, अर्को छ रेन्ट। अब यो रेन्ट भनेको एक्सपेन्सेस हो, यसलाई पनि हामी प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा राख्नुपर्ने हुन्छ। ल लेखौँ टु रेन्ट कति छ? 4,000 छ, 4,000। ल विद्यार्थी मित्रहरू, हामीले अब डेबिट साइडको पनि रेकर्ड गरिसकेका छौँ, क्रेडिट साइडको पनि रेकर्ड गरिसकेका छौँ, एडिसनल इन्फर्मेसनको पनि सबै रेकर्ड गरिसकेका छौँ। अब हामी अन्तिममा के गर्छौँ भन्दाखेरि टोटल गर्छौँ। यहाँ एक लाइन छोडेर यहाँ टोटल गर्छौँ। ल हेर्नुहोस् त, अब यो प्रोफिट एन्ड लस एकाउन्टको क्रेडिट साइड धेरै छ कि डेबिट साइड धेरै छ तपाईँले जोड्नु होला। हेर्नुहोस् त, यसो हेर्दा पनि थाहा हुन्छ यहाँ क्रेडिट साइडै धेरै छ। क्रेडिट साइड कति छ तपाईँले जोड्न सक्नुहुन्छ, 89,000 छ, 89,000 छ। र यो डेबिट साइड तपाईँले जोड्नुभयो भने यो कति आउँछ भन्दाखेरि यो चाहिँ तपाईँको 47,000 आउँछ। कति आउँछ? 47,000 आउँछ। अब विद्यार्थी मित्रहरू, यो सबै जोड्नुभयो भने 47,000 आउँछ र त्यो 47,000लाई 89,000बाट डिडक्ट गरिदिनुहोस्, घटाइदिनुहोस्, नेट प्रफिट कति आउँछ? 42,000 आउँछ। ल लेखौँ त यहाँ टु नेट प्रफिट सिडी लेखौँ है। ल अब यहाँ पनि 89,000 लेखौँ र यसलाई डबल अन्डरलाइन गरिदिउँ। यहाँ पनि तपाईँले डबल अन्डरलाइन गरिदिनु होला। ल अब यो नेट प्रफिट जुन 42,000 छ त्यसलाई तपाईँले यहाँ तल क्यापिटलसँग एड गर्नुपर्ने हुन्छ। ल लेखौँ एड नेट प्रफिट कति छ? 42,000। ल यो दुईटा एड गरेर तपाईँले बाहिर लेख्नु होला। कति हुन्छ यो दुईटा एड गर्यो भने? यो दुईटा एड गर्यो भने कति हुन्छ? 92,000 हुन्छ हैन, 92,000 हुन्छ। अब विद्यार्थी मित्रहरू, तपाईँले के गर्नु होला भन्दाखेरि एसेट साइडको सबै अमाउन्ट जोड्नु होला र तल लेख्नुहोस् कति हुन्छ? 1,23,000 हुन्छ। अब यहाँ पनि तपाईँले जोड्नुहोस् त, यो पनि तपाईँको कति हुन्छ? 1,23,000 हुन्छ। ल अब यतापट्टि तपाईँले टोटल लेख्नु होला, टोटल यहाँ पनि तपाईँले टोटल लेख्नु होला। ल यसलाई पनि डबल प्यारलल लाइन तानिदिनु होला यहाँ टोटलमा, र यता पनि तपाईँले चाहिँ दुईवटा प्यारलल लाइन तानिदिनु होला। ल विद्यार्थी मित्रहरू, यति गरेपछि तपाईँको यो माथिबाट 3 मार्क्स आउने भयो र तलबाट कति आउने भयो? 2 मार्क्स आउने भयो र टोटल तपाईँको 5 मार्क्स आउने भयो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद।